कतिपयलाई चाहिँ थाहा छ कि छैन, यो लेटाङ चाहिँ हाम्रो राष्ट्रिय प्लेयर अभिषेक लिम्बू भाइको गाउँ हो। अगाडि ल भाइ हाई गर ल। ल मेरो भ्लगमा मेरो कान्छा। यो कुन क्याफे अरे भाइ अलिकति?
यो सफारीमा टपारी।
चाहिँ मेरो प्यारो आत्मीय मिल्ने भाइ अभिषेक। हेर्नु है त, एम्बियन्स चाहिँ बबाल लाग्यो मलाई। यस्तो परेको छ, आउनु होला। अनि हामी भाइ राजालाई हाम्रो बेलारी टिमबाट welcome छ है त। शुभचिन्तकहरूलाई केही भन्नु छ?
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
बाहिरतिर त। हेलो नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। सदा जस्तै आज भ्लग पनि फुटबलकै हुनेछ र अनि आज चाहिँ हाम्रो लेटाङमा सेमी फाइनल म्याच छ। त्यही हो, गेम चाहिँ रेगुलर रेगुलर खेलिरहेछ। हिजो मात्रै रेस्ट गरेँ म चाहिँ, अनि त्यही भएर आज सेमी फाइनल म्याच छ। अनि म चाहिँ अब यहाँबाट चाहिँ अलिअलि हुँदै फ्रेस भएर रेडी भएर जानु गइरहेको छु यता। अनि हाम्रो भाइहरू पनि बिस्तारै बिस्तारै भेट फ्रेस हुँदै होला आफ्नो घरमा, त्यहीँ पुगेर देखाउँछु है त म तपाईँलाई। आज चाहिँ हाम्रो लेटाङमा अघि भनिसकेँ सेमी फाइनल म्याच छ अनि हाम्रो बेलारी फुटबलको। अनि बेलारी फुटबलमा चाहिँ अहिले 1-2 महिना भएको छ, हाम्रो अपकमिङ स्टार भाइहरूले चाहिँ धेरै चान्स पाइरहेछ। अब बेलबारीबाट खेल्ने पनि हाम्रै जुनियर भाइहरू हो क्या, म मात्रै सिनियर छु त्यो टिममा, अरू सबै जुनियर नै जुनियर छ। 22-23 वर्ष मुनिकै सबै छ, अरू सब म मात्रै हो सिनियर। त्यही भएर चाहिँ अपकमिङ डेमा चाहिँ हाम्रो बेलारी फुटबलको यङ भाइहरू चाहिँ धेरै नै राम्रो हुन्छ। अहिले चाहिँ बिस्तारै बिस्तारै अपग्रेड हुँदैछ, राम्रो हुँदैछ, रेगुलर खेल्दैछ, रेगुलर ट्रेनिङ गर्दैछ। त्यही हो, तपाईँहरू पनि रेगुलर खेल्नुहोस् होइन, त्यही भन्न चाहन्छु। अनि अब चाहिँ यहाँबाट म चाहिँ केही समय पछाडि चाहिँ घरबाट चाहिँ निस्किन्छु है त। ल म चाहिँ अब यहाँबाट रेडी हुँदैछु। जर्सीहरू यहाँ प्याक गर्न आँटेको छु, जर्सी स्टकिङ सबै रेडी हुँदैछु बिस्तारै। अब यहाँबाट चाहिँ आज चाहिँ मैले चाहिँ यो मेरो पुरानो पुमाको बुट अल्ट्रा लाउनु गइरहेको छु। सधैँ चाहिँ किङ्सको पुमा लाउँथेँ, अनि आज चाहिँ यो अलिकति यो ग्राउन्डमा, लेटाङको ग्राउन्डमा कम्फर्टेबल हुन्छ होला क्या, त्यही भएर चाहिँ आज चाहिँ यो लाउँदैछु है त। त्यही हो, अनि बिस्तारै रेडी हुँदैछु, नुहाइधुवाइ गरिसकेँ, अब फ्रेस पनि सबै भइसकेर चाहिँ अब चाहिँ म यहाँबाट निस्किन्छु है त घरबाट। अहिले चाहिँ म चाहिँ लेटाङ आइसकेको छु यो ब्रिजमा। यहाँदेखि यता चाहिँ लेटाङ हो क्या, अगाडि लेटाङ अनि यता बुधबारे पर्छ। अनि यहाँ आजको मौसम चाहिँ अलिकति घाम पनि लागेको छ, ढुम्म ढुम्म छ क्या। अनि कतिपयलाई चाहिँ थाहा छ कि छैन, यो लेटाङ चाहिँ हाम्रो राष्ट्रिय प्लेयर अभिषेक लिम्बू भाइको गाउँ हो। अगाडिको भ्लगमा पनि मैले भनिसकेको छु, मेरो प्यारो आत्मीय मिल्ने भाइ अभिषेक भाइको ग्राउन्डमा, सुकेचौरी ग्राउन्डमा चाहिँ हाम्रो आज सेमी फाइनल म्याच छ। त्यही भएर हामी चाहिँ अलिकति अगाडि गइरहेछौँ है त यहाँ। अनि भाइहरू चाहिँ बस गाडीमा आउनु हुँदैछ है त। ल भाइ हाई गर ल। ल मेरो भ्लगमा मेरो कान्छालाई स्वागत छ। अनि हाम्रो भाइ चाहिँ यो कुन क्याफे अरे भाइ अलिकति?
यो सफारीमा टपारी।
सफारीमा टपारी अरे। को कोलाई थाहा छ? लेटाङवासीलाई चाहिँ थाहा होला सफारी भन्ने। अनि अब लेटाङदेखि बाहिरको लागि चाहिँ यो ठ्याक्कै लोकेसन चाहिँ कहाँनिर भनिदेऊ त तिमी?
यो लोकेसन ठ्याक्क यो लेटाङ 4 आर्मी क्याम्प गेट अगाडि।
ठ्याक्कै यो आर्मी क्याम्प यहाँ रहेछ, आर्मी क्याम्प यहाँ भयो।
त्यो भलिबल कोर्ट भयो, आर्मी क्याम्प छ।
बलियो। आर्मी क्याम्प। अनि ठ्याक्कै यहाँ आउनु होला, ठिक्क चिल गर्ने तरिकाले पिस ठाउँ रहेछ। ठ्याक्क मजाले यहाँको एम्बियन्स पनि हेर्नु सक्नुहुन्छ, यस्तो राम्रो छ। घाम हुँदै बस्दै के के खानुहुन्छ यहाँ चाहिँ?
राति झन्
यहाँ चाहिँ बेलुका चाहिँ आउनुभयो भने झन् रमाइलो हुन्छ अरे। यहाँ बत्ती सत्ती बलेर पुरै डेकोरेट गरेर एकदम राम्रो हुन्छ अरे त। अनि हामी चाहिँ गेमभन्दा अगाडि चाहिँ हल्का यहाँ कफी खानु बसिरहेको छौँ है त।
कहिले आएको भाइ? अस्ति।
यहाँको हेर्नु है त एम्बियन्स चाहिँ बबाल लाग्यो मलाई। तपाईँहरू पनि आउनु सक्नुहुन्छ है, लेटाङमा हुनुहुन्छ भने सबैलाई थाहा होला यो। अनि नाम चाहिँ सफारीमा टपरी भन्ने जस्तै के छ नाम चाहिँ मलाई चाहिँ थाहा भएन।
एकदम राम्रो चिटिक्क परेको छ, आउनु होला। अनि हामी चाहिँ लेटाङ बाइकदेखि टाढाको मान्छे हो, बेलबारीको आएर चाहिँ गेममा अगाडि चाहिँ अलिकति कफी खाँदैछौँ, त्यही भएर चाहिँ राम्रो लाग्यो। अनि मैले चाहिँ यहाँ अलिकति भिडियो गर्दैछु है त। बेलबारीवासीहरू तपाईँहरू पनि आउनु होला यहाँ कफी खानु, नभने खाजासाजा खानु आउनु, यहाँ एकदम राम्रो रहेछ, आउनु सक्नुहुन्छ है त। यहाँको एम्बियन्स पनि एकदम राम्रो, पुरै तरिकाको। हामी चाहिँ अहिले ग्राउन्ड आइसकेको छौँ। ग्राउन्ड आइसकेर चाहिँ हामी यहाँ चेन्जिङ रुममा पनि बसिसकेको छौँ, यहाँ ड्रेस चेन्ज गर्ने ठाउँमा। अनि त्यही हो, आजको गेम सेमी फाइनल म्याच हो। अनि आजको म्याच चाहिँ अलिकति भाइटल नै हुन्छ, किनकि आज चाहिँ यहाँको आयोजक टिमसँगै छ क्या। आयोजक टिमसँग खेल्नु चाहिँ अलिक गाह्रो नै हुन्छ, जे जस्तो भए पनि। अनि केही समय पछाडि चाहिँ हाम्रो गेम सुरु हुन्छ है त। सबैजना
फाइनल हो जित्यो भने फाइनल चौथो नम्बर हो।
भाइ राजालाई हाम्रो बेलारी टिमबाट welcome छ है त। पत्रिका स्टार हाम्रा भाइ मिक्चेन भाइ। ल अब हाम्रो बेलारी फुटबलबाट चाहिँ आज गेम खेल्न आउनुभएको छ, welcome छ मेरो भाइलाई। अनि आजको हाम्रो म्याच चाहिँ भनिसक्यो नि, लेटाङसँग छ, आयोजकसँग छ, अलिकति प्रेसर नै हुन्छ आयोजकसँग खेल्नु। अनि हाम्रो सबै केटाहरू यहाँ पसिसकेको छ। अब त्यही हो। ल भाइ, केही दुई शब्द भनिदेऊ तिम्रो फ्यानहरूलाई, लेटाङको फ्यान होइन क्या, नेपालभरिको फ्यानहरूलाई, पाहाडमा भएको फ्यानहरूलाई, शुभचिन्तकहरूलाई केही भन्नु छ? ल के?
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
बाहिरतिर त होला नि त। ल ल ल, भाइको फ्यानहरू आउँछ अरे अहिले एकछिनमा, त्यही भएर अब हाम्रो चाहिँ गेम वार्म अप गर्नु अब स्टार्ट हुनु आँटेको छ है त हाम्रो।
के छ अनि? बेलबारीले त नि खायो नि त एक।
अब पर्नु।
हो।
यहाँ बस्नु हो यहाँ।
नगर, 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 नगर। के गर्नु?
सम्पूर्ण लेटाङवासीलाई चाहिँ हामीलाई सपोर्ट गरिदिनु भएकोमा सबैजनालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु है त। अब जे जस्तो भए पनि लेटाङ आयोजक टिमसँग हाम्रो म्याच परेको थियो, तैपनि हामीलाई लेटाङवासीले चाहिँ यति धेरै सपोर्ट गरिदिनु भएको थियो, त्यसको लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु है त। आउने दिनहरूमा पनि हामीलाई यसरी नै सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु है त। बेलबारी एफसीलाई सधैँभरि माया छ लेटाङ एफसीलाई। ल, आजको मेरो भ्लग तपाईँहरूले हेर्नुभयो, कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि त्यही हो, अब गेम भनेको हारजित भइ नै हाल्छ। मेरो भ्लग हेरेर थाहा पाउनु नै भयो होला के कसो भयो भनेर गेमको बारेमा। त्यही हो, आउने दिनहरूमा पनि हाम्रो अपकमिङ स्टार हाम्रो बेलबारी एफसीको भाइहरू चाहिँ बिस्तारै बिस्तारै अब जान्दैछ, सिक्दैछ। आउने दिनहरूमा राम्रो होस् मेरो भाइहरूको भन्न चाहन्छु। र फेरि पनि लास्टमा सम्पूर्ण मेरो फ्यानहरूलाई चाहिँ मेरो भ्लग हेरिदिनु भएकोमा सबैजनालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आउने दिनहरूमा नयाँ नयाँ भ्लग ल्याउने बाचाका साथ see you my next vlog.